नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विश्वका धनी र शक्तिशाली देशले बाहिरको उत्पादन या वस्तु खरिद नगर्ने नीति लिन थाले। नेपाली भने दैनिक जीवनमा उपयोग गर्ने सबै वस्तुमा परनिर्भर।
राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले गर्यो गृहमन्त्री रमेश लेखकको राजीनामा माग। बैठक भने बिना अवरोध सञ्चालन।
स्रोत समितिले दिएको सिलिङभन्दा माथि गएर बजेटको अन्तिम तयारी। 19 खर्ब रुपियाँको सिलिङ तोकिए पनि 1 खर्ब रुपियाँ बढाएर करिब 20 खर्बको बजेट हुने आकलन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट मनसुन प्रतिकार्य राष्ट्रिय कार्य योजना पारित। मनसुनजन्य विपद बढी हुन सक्ने पूर्वानुमान अनुसारकै योजना।
बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम थुप्रिएपछि राष्ट्र बैंकले बजारबाट फेरि 80 अर्ब रुपियाँ झिक्यो। निक्षेप सङ्कलन उपकरण मार्फत 21 दिनका लागि प्रशोचन।
युक्रेनसँग युद्धविराम गर्न रुसले गरिरहेको आलटालप्रति अमेरिकी राष्ट्रपति ट्रम्प असन्तुष्ट। आगोसँग खेलिरहेको टिप्पणी। रुसी र अमेरिकी उच्च अधिकारी बीच आरोप प्रत्यारोप।
र 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल उपाधिको होडमा 4 टोली प्रतिस्पर्धामा पन्जाब र बेंगलुरु अगाडि, पछ्याउँदै गुजरात र मुम्बई।
अब समाचार विस्तारमा। विश्वका धनी र शक्तिशाली देशले आफ्नो देश बाहिरबाट आएको कुनै उत्पादन या वस्तु खरिद नगर्ने नीति अगाल्न थाले। हामी नेपालीसँग भने दैनिक जीवनमा उपयोग गर्ने सबै वस्तुमा परनिर्भर छौं। हाम्रो अर्थतन्त्रलाई हामीले कस्तो अर्थतन्त्र भन्ने? एक रिपोर्ट। पहिले हाम्रो अर्थतन्त्र आत्मनिर्भर थियो, अहिले हामी परनिर्भर बनेका छौं। खाद्यान्न तरकारीदेखि हरेक विषयको बिउ गाउँघरमा पनि आजभोलि राख्ने चलन छैन। धान, मकै, गहुँ लगायत सबै खाद्यान्नको बिउ विदेशी कम्पनीबाट किनेर निर्वाह गरेका छौं। हामीसँग भएको अर्थतन्त्र सबै विदेश जान्छ। विदेशी कम्पनीबाट बिउ किनेर रोपेको धान र मकै, गहुँ कुनै वर्ष राम्रो फल्छ, कुनै वर्ष एक दाना नै फल्दैन। हामीले खाने फलफूल अधिकांश विदेशबाट आयात हुन्छ। तरकारी सबै बाहिरबाट आयात हुन्छ। बाहिरबाट आएको तरकारी र फलफूलमा विषादी बढी प्रयोग भएकाले सबैभन्दा बढी बिरामी हामी नै हुन्छौँ। बिरामी भएपछि नेपालका स्वास्थ्य संस्थामा उपचार हुँदैन। उपचारको लागि पनि विदेश नै जानुपर्छ। हामीसँग भएको जायजेता यस्तैमा सकिन्छ। राजनीतिक दलका शीर्ष नेता, सांसद, मन्त्री लगायतका हुने खाने चल्ता पूर्जा सबै सामान्य रुगाखोकी लाग्दा पनि विदेश गएर उपचार गराउँछन्। हाम्रा यस्ता गतिविधिले हाम्रो अर्थतन्त्र सबै बाहिरिन्छ। कौशीमा साग लगाए एउटा परिवारलाई राम्रोसँग खान पुग्छ, किन्ने रकम जोगिन्छ। यस्ता विषयमा हामी नेपाली पटक्कै ध्यान दिँदैनौँ, जसले गर्दा हामी विश्वको कमजोर अर्थतन्त्र भएको देशमा परेका छौँ। विश्वको सबैभन्दा शक्तिशाली पहिलो अर्थतन्त्र भएको देश अमेरिका बाहिरका कुनै पनि वस्तु खरिद नगर्ने भन्छ। यसैगरी दोस्रो चीन कसैको आश नै गर्दैन, निर्यात मात्र गर्छ। तेस्रो जर्मनी पनि निर्यातमुखी नै छ। जापानलाई उछिनेर अर्थतन्त्रमा चौथो शक्तिशाली भएको छिमेकी देश भारतले समेत आफ्ना जनतालाई बाहिरबाट कुनै वस्तु नल्याउनु भनेर प्रशिक्षित गरिरहेको छ।
अब हम कोई विदेशी चीज का उपयोग नहीं करेंगे। हम गांव-गांव व्यापारियों को शपथ दिलवाएं, व्यापारियों का कितना ही मुनाफा क्यों ना हो, आप विदेशी माल नहीं बेचोगे। लेकिन दुर्भाग्य देखिए, गणेश जी भी विदेश से आ जाते हैं। छोटी आंख वाले गणेश जी आएंगे, गणेश जी की आंख भी नहीं खुल रही है। होली होली रंग छिड़कना है, बोले विदेशी।
हमें पता था, आप भी अपने घर जाकर के सूची बनाना। सचमुच में ऑपरेशन सिंदूर के लिए एक नागरिक के नाते मुझे एक काम करना है। आप घर में जाकर सूची बनाइए कि आपके घर में 24 घंटे में सुबह से दूसरे दिन सुबह तक कितनी विदेशी चीजों का उपयोग होता है। आपको पता ही नहीं होता है। आप हेयर पिन भी विदेशी उपयोग कर लेते हैं, कंघा भी विदेशी होता है, दांत में लगाने वाली जो पिन होती है वो भी विदेशी घुस गई है, हमें मालूम तक नहीं है, पता ही नहीं है। दोस्तों, देश को अगर बचाना है, देश को बनाना है, देश को बढ़ाना है, तो ऑपरेशन सिंदूर ये सिर्फ सैनिकों के जिम्मे नहीं है। ऑपरेशन सिंदूर 140 करोड़ नागरिकों के जिम्मे है। देश सशक्त होना चाहिए, देश समर्थ होना चाहिए, देश का नागरिक सामर्थ्यवान होना चाहिए। और इसके लिए हमने vocal for local, one district one product, मैं मेरे हाँ जो आपके पास है फेंक देने के लिए मैं नहीं कह रहा हूं, लेकिन आप नया नहीं लेंगे।
बिहान उठेदेखि राति नसुतेसम्म हामीले चलाउने उपकरण र उपभोग गर्ने सबै वस्तु देशभित्र उत्पादन गरेर कहिले आत्मनिर्भर बन्ने? यो प्रश्न देश चलाउँछु भन्ने राजनीतिक दलका नेता र सरकारलाई हो। देशमा आगामी आर्थिक वर्षको बजेट आउँदैछ। सरकारले यस्तो विषयमा गम्भीर बनेर लगानी अभिवृद्धि गर्ने, उद्योग धन्दा फस्टाउने, स्वदेशी उत्पादनको प्रयोग बढाउने, आयात कम गर्ने नीति अङ्गीकार गरेर भविष्यमा नेपाल आत्मनिर्भर बन्ने आत्मविश्वास सबैमा बढाउनु पर्ने खाँचो छ। माउन्टेन टेलिभिजनको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
संघीय संसदको राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकको राजीनामा गरेको छ। बुधबारको बैठकमा राष्ट्रसभा बैठक प्रतिपक्षी नेकपा माओवादी केन्द्रले गृहमन्त्रीको राजीनामा माग गरे पनि बिना अवरोध बसेको छ। बैठकको आकस्मिक समयमा नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर अछामीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग गर्नुभयो। जनतामा राजनीतिक पार्टी व्यवस्थाप्रति पैदा भएको वितृष्णाको अन्त्यका लागि पनि गृहमन्त्रीको राजीनामा आवश्यक रहेको उहाँले तर्क गर्नुभयो।
गृहमन्त्रीले चाहिँ राजीनामा दिनुपर्छ भन्ने मागसहित भ्रष्टाचारको चाहिँ छानबिन होस्, मानव तस्करीको चाहिँ छानबिन होस् र गृहमन्त्रीले चाहिँ राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गर्ने एउटा चाहिँ वातावरण बनोस्। त्यसले गर्दाखेरि चाहिँ जनतामा जुन राजनीतिक पार्टीहरूप्रति, व्यवस्थाप्रति र सरकारप्रति जुन खालको चाहिँ वितृष्णा पैदा भइराखेको छ, त्यसले पनि चाहिँ एउटा सहज स्थिति बन्छ भन्ने निवेदनसहित म गृहमन्त्रीको चाहिँ राजीनामा माग गर्दै।
यसैगरी माओवादीकै सांसद झक्कु प्रसाद सुवेदीले गृहमन्त्री रमेश लेखकको सचिवालयको प्रत्यक्ष संलग्नतामा त्रिभुवन विमानस्थलमा भ्रष्टाचार भइरहेको आरोप लगाउनुभयो। उहाँले राजनीतिक संरक्षण बिना भिजिट भिसाको नाममा मानव तस्करी जस्तो गम्भीर अपराध सम्भव नभएको उल्लेख गर्नुभयो। गृहमन्त्री आफू संलग्न रहे पनि कर्मचारीलाई दोष दिएर उम्किन खोजेको उहाँको आरोप छ। उहाँले बेरोजगार नागरिक बेचेर पैसा असुल्ने कस्तो देश बनायौँ हामीले भन्दै प्रश्न गर्नुभयो।
कुनै दिन भुटानी शरणार्थी प्रकरणले देशको शिर निहुरायो। यो कम्तीमा पनि 6 महिनासम्म यसको बारेमा देश विदेशमा बहस चल्यो। यतिखेर फेरि भिजिट भिसा सेटिङ प्रकरणले थप हाम्रो शिर निहुराएको छ। हामी नेपालीहरूको साँच्चै भन्नुहुन्छ भने यसले झन् गम्भीर रूपमा शिर निहुराइदिएको छ। बेरोजगार नागरिक बेचेर पैसा असुल्ने कस्तो देश बनायौँ हामीले।
नेपाली काङ्ग्रेसकी सांसद रुक्मिणी कोइरालाले संविधान कार्यान्वयन प्रभावकारी बनाउन आवश्यक कानुनहरू तत्काल निर्माण र कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्नुभयो। उहाँले वित्तीय सीमानीकरण र राजस्व बाँडफाँड सम्बन्धी स्पष्ट र समान कानुन आवश्यक रहेको भन्दै मालपोत र नापी सम्बन्धी सेवामा जनआक्रोश बढिरहेको बताउनुभयो।
सङ्घले संविधान कार्यान्वयन छिटोभन्दा छिटो कानुन बनाएर लागू गर्नुपर्छ। सबै ऐन छिटो छिटो बनाएर प्रदेश र स्थानीयलाई प्रत्यायोजित गर्नुपर्ने, प्रदेशले पनि स्थानीयलाई अधिकार दिनुपर्छ। कानुन बनाउँदा सङ्घ, प्रदेश र स्थानीयसँग नबाजिने गरी बनाउनुपर्छ। वित्तीय समानीकरण, राजस्व बाँडफाँड, रोयल्टी बाँडफाँड र सामान्यकरण हुने गरी कानुन बनाउनुपर्छ। मालपोत नापी सम्बन्धी जनता आक्रोशित छन्, छिटो छिटो कानुन बनाएर काम गर्नुपर्छ। उपप्रमुख तथा न्यायिक समिति मेलमिलाप समितिको प्रष्ट कानुन बनाउनुपर्छ।
सांसद कोइरालाले मेलमिलाप समितिको भूमिका स्पष्ट हुने गरी छुट्टै कानुन निर्माणको माग समेत गर्नुभएको छ।
सत्तापक्षी र प्रतिपक्षी सांसदहरूले भिजिट भिसा प्रकरणमा आफ्नो पार्टीले गरेको निर्णयको बचाउ गरेका छन्। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै सत्तापक्षी र प्रतिपक्षी सांसदहरूले भिजिट भिसा प्रकरणमा आफ्नो पार्टीले गरेको निर्णयको बचाउ गरेका हुन्।
हामीले अरू सरकारी बिजनेसमा प्रस्तावित कार्यसूचीका अन्य कार्यभारहरूका बारेमा कसरी जाने भन्ने कुरा त्यो दोस्रो विषय हो। प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो वास्तवमा स्वीकार्य हुन सक्दैन।
हामीले के भन्यौँ भने जब कसैमाथि प्रश्न उठ्छ भने प्रश्नको बारेमा जवाफ दिन, सफाइ दिन त जतिसुकै ठुलो अपराधी भए पनि पाउँछ। त्यसमाथि पनि गृहमन्त्री माथि त प्रश्न पनि उठेको छैन अहिलेसम्म, न कुनै इन्स्टिट्युसनले प्रश्न उठाएको छ। अहिले एउटा कर्मचारीलाई अख्तियारले बोलायो, त्यो पनि किन बोलायो भन्ने पनि थाहा छैन, न हिरासतमा राखेको छ, न किन बोलायो भन्ने कुरा अख्तियारले प्रश्न छ र 10 दिनपछि फेरि आउनुहोस् भनेर चाहिँ पठाएको छ। त्यो अवस्थामा गृहमन्त्रीको 81 राजीनामा माग्ने काम गरेर संसद अवरुद्ध गर्ने काम जुन ढङ्गले भइरहेको छ, यो बिल्कुलै संसदीय अभ्यासको खिलाफमा छ, यो संसदीय लोकतन्त्रकै खिलाफमा छ भन्ने हाम्रो बुझाइ छ र निष्कर्ष पनि हो।
प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजनक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्वक हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।
संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ। हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ, होइन? यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ।
विपक्षी सांसदले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद अगाडि बढ्न नदिने अडान राखेका छन्। उनीहरूले गृहमन्त्रीसँग जवाफ नभई राजीनामा मागेको स्पष्ट गरेका छन्।
स्रोत समितिले दिएको सिलिङभन्दा माथि गएर सरकारले बजेटको अन्तिम तयारी गरेको छ। राष्ट्रिय योजना आयोग उपाध्यक्षको संयोजकत्वमा हुने स्रोत समितिले आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि 19 खर्ब रुपियाँको सिलिङ दिए पनि 1 खर्ब रुपियाँ बढाएर करिब 20 खर्बको बजेट ल्याउने तयारी गरेको छ। त्यो सीमाभित्रै बजेट बनाउने कसरत गरे पनि त्यसो गर्न नसकिएको अर्थ मन्त्रालयले भनेको छ। तर दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकार रहेको अवस्थामा दुई पार्टीका कार्यक्रमलाई समायोजन गर्दा अर्थमन्त्री पौडेलले यसपटक विनियोजनकै चरणबाट अनुशासित बजेट बनाउने भन्दै गरेको दावी व्यवहारमा पुरा नहुने भएको छ। योजना आयोगले चालु आर्थिक वर्ष 2081-82 बनाएको त्रिवर्षीय बजेट विनियोजन तथा प्रक्षेपण अनुसार यस वर्ष बजेट आकार 20 खर्ब 88 अर्ब 21 करोड रुपियाँसम्म पुग्ने अनुमान छ। सरकारले चालु आर्थिक वर्ष 18 खर्ब 60 अर्बको बजेट कार्यान्वयन गरिरहेको छ। सरकार पछिल्ला केही वर्षयता स्रोतको चरम दबावमा छ। राजस्व सङ्कलन लक्ष्य अनुसार हुन सकेको छैन। वृद्धिदर समेत उत्साहजनक छैन। अर्कातिर वैदेशिक अनुदान निरन्तर घटिरहेको छ। लक्ष्य अनुसार काम गर्न नसक्दा ऋण प्राप्तिमा समेत उल्लेखनीय प्रगति छैन। तर कर्मचारीको तलब बढाउनु पर्ने कानुनी दायित्वका कारण पनि बजेट आकार बढ्न सक्ने देखिएको हो। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 23 करोड रुपियाँ बराबर बजेट अर्धवार्षिक समीक्षा मार्फत 16 खर्ब 92 अर्ब 93 करोड 35 लाखमा झारिएको छ। 20 खर्बको बजेट बनाउँदा गत सालको विनियोजनभन्दा 8% र संशोधित खर्च अनुमानको तुलनामा 18% ठूलो हुनेछ। स्रोत समितिको बैठक बसेर बजेटको अन्तिम आकार निर्धारण गर्ने तयारी समेत छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन प्रतिकारी राष्ट्रिय कार्य योजना पारित गरेको छ। सिंहदरबारमा बुधबार बसेको प्राधिकरणको बैठकले मनसुन प्रतिकारी राष्ट्रिय कार्य योजना पारित गरेको हो। यो वर्ष मनसुनजन्य विपद बढी हुन सक्ने पूर्वानुमानलाई ध्यानमा राखेर बनाइएको प्रतिकारी योजना बैठकले पास गरेको प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले जानकारी दिनुभयो। गत वर्षको बाढीबाट चोभारमा जाम भएर बहाव अवरुद्ध हुन गई भएको डुबानबाट पाठ सिक्दै अब हुन नदिनको लागि सहरी विकास मन्त्रालयको नेतृत्वमा नेपाली सेनाले कार्य गरी त्यहाँ भएको अवरोधहरू हटाउने भन्ने निर्णय पनि भएको कार्यकारी प्रमुख भट्टले बताउनुभयो।
जुन गत वर्ष अलि चोभारमा जाम भएर बहाव अवरुद्ध हुन गई जुन डुबान भएको थियो, त्यो डुबान यो वर्ष नहोस् भन्नका लागि सहरी विकास मन्त्रालयको नेतृत्वमा नेपाली सेनाले कार्य गरी त्यहाँ भएको केही अवरोधहरू हटाउने भन्ने निर्णय भयो। अब गृहमन्त्रीज्यूको विशेष ऊ चाहिँ के थियो भने चाहिँ मनसुन प्रतिकार्य कार्ययोजना छिटो तयार गरेर लागू गर्नु पर्यो, त्यही अनुसारले अगाडि बढ्नु पर्यो भन्ने थियो। अनि उहाँले अस्ति नै निर्देशन दिए अनुसार आज हामीले 7 गते तपाईँको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण आयो। आज 14 गते हामीले कार्ययोजना तयार गरेर पेश गरेर पास पनि गरेर अब कार्यान्वयनमा जाने परिस्थिति बनेको छ।
यो सँगै अब मनसुन प्रतिकार्य कार्य योजना कार्यान्वयनमा आएको छ।
गभर्नर पदलाई नै राजनीतिक भावबण्डको विषय बनाएको भन्ने आरोपका बीच नियुक्ति भएका नवनियुक्त गभर्नरका अगाडि अर्थतन्त्रलाई चलायमान बनाउनुका साथै अन्य धेरै चुनौती छन्। यस्तो अवस्थामा नियुक्त भएका नयाँ गभर्नरले ती चुनौतीको सामना गर्न कस्तो भूमिका खेल्छन् भन्ने आम चासो छ।
अर्थतन्त्रले अपेक्षित गति लिन सकेको छैन। ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानी नै हुन सकेको छैन भने देश FATF को ग्रे लिस्टमा परेको छ। सरकारको राजस्व सङ्कलनदेखि लिएर पुँजीगत खर्चको अवस्था समेत निराशाजनक छ। यसबीचमा देशको समग्र अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मा पाएको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिएसँगै नयाँ गभर्नरमा विश्वराज पौडेल नियुक्त भएका छन्। मुलुकको अर्थतन्त्र नै सङ्कुचनको अवस्थामा रहेको समयमा गभर्नर नियुक्त भएका पौडेल सामु निकै धेरै चुनौतीहरू रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। पछिल्लो समय राष्ट्र ब्याङ्कमाथि नै राजनैतिक हस्तक्षेप हुन थालेको छ। देशको केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि जोखिम नआउने गरी गभर्नरले काम गर्न सक्नुपर्छ। अर्थव्यवस्था नै चलायमान हुन नसकेको र अर्थतन्त्रमा थुप्रै समस्याहरू भएको बीच सरकार र राष्ट्र ब्याङ्क दुवै मिलेर काम गर्दै अघि बढ्न सके मात्रै देशको अर्थतन्त्र सुदृढ हुने पूर्व गभर्नरहरू बताउँछन्।
जसले गर्दाखेरि चाहिँ नि देशमा अर्थतन्त्रलाई अगाडि बढाउन सक्यो। तर यी क्षेत्र हाम्रो जस्तो देशको लागि सीमित भयो। हाम्रो जस्तो देशमा अनेक अनगिन्ती क्षेत्र छन्। त्यसले गर्दाखेरि कमसेकम यी विशेष क्षेत्रहरूमा जुन अहिले मैले भने यिनीहरूमा टार्गेट गरेर लगानी चाहिँ र बजेटको केही अंश आकारहरू यिनीहरू यो क्षेत्रहरूमा लगानी गर्न सकियो भने र आर्थिक क्रियाकलापलाई चाहिँ नि पछिसम्म पनि सहयोग हुने मैले महसुस गरेको छु।
विगत लामो समयदेखि नेपालको आवधिक योजना र बजेटका साथै वित्तीय क्षेत्रको प्रमुख उद्देश्य नै गरिबी न्यूनीकरण रहँदै आएको छ। यसका बावजुद पनि अझै नेपाल गरिबीको रेखामुनि नै छ। वित्तीय क्षेत्रको परिचालन मार्फत विपन्न वर्गको श्रम, सिप र क्षमताको उपयोग गर्दै उद्यमशीलताको प्रवर्धन गर्ने खालका नीति राष्ट्र ब्याङ्कले ल्याउनु आजको आवश्यकता देखिएको छ। गाउँ गाउँमा ब्याङ्कहरू स्थापना भएका छन्, तर पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा प्रवाह हुन सकेको छैन। आम सर्वसाधारणहरूलाई कर्जा प्रवाहमा सहजता ल्याई उद्यमी तथा व्यवसायी बन्ने अवसरको प्रदान गर्नु आजको अर्को आवश्यकता छ। त्यस्तै विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरू पनि गाउँ गाउँमा विस्तार भइसकेका छन्। ग्रामीण भेगमा जसो तसो गुजारा चलाइरहेका विपन्न वर्गहरूको जीवनस्तर उकास्दै वित्तीय क्षेत्रसँग जोड्ने नीति पनि राष्ट्र ब्याङ्कले ल्याउनु पर्ने देखिन्छ भने ब्याङ्कमा थुप्रिएर रहेको पैसालाई चलायमान बनाउनु राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य हुनुपर्ने पूर्व गभर्नरको भनाइ छ। यस्तै नवनियुक्त गभर्नरले यो काम गर्न सक्नेमा विश्वास समेत पूर्व गभर्नरहरूले व्यक्त गरेका छन्।
ब्याज दर पनि अत्यन्त न्यूनमा आइसक्यो, 4 वर्षकै न्यूनमा आयो हैन, 4 वर्षकै न्यूनमा ब्याज दर आएको स्थितिमा पनि पैसा किन गएको छैन? त्यो चाहिँ उहाँ एकदमै सही मान्छे आउनु भएको छ, उहाँले राम्रोसँग मजाले चलाउन सक्नुहुन्छ। नीतिगत कुरादेखि लिएर हरेक कुराहरूमा उहाँमा क्षमता छ। त्यसले गर्दाखेरि क्षमता र उहाँले सही रूपमा चलाउन सक्ने भाव हुनाले आउँदा दिनहरूमा चाहिँ नि मौद्रिक क्षेत्र चाहिँ नि राम्रोसँग र अर्थतन्त्रलाई राम्रो रूपमा लैजान सक्छ भन्ने मैले विश्वास लिएको छु।
वित्तीय सुशासनको अभाव रहेको र हालसम्मका मौद्रिक नीतिले त्यसमा खासै सुधार गर्न नसकेको अवस्थामा नवनियुक्त गभर्नरले के कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी छ। आशा छ ब्याङ्किङ प्रणालीमा सुधार गर्दै देशको अर्थतन्त्र चलायमान गर्नेछन्। मौरी र झिङ्गासँग यात्रा गर्दा एउटै गन्तव्यमा पुग्न सकिँदैन भन्ने सोच राख्दै उच्च व्यक्तिगत र व्यावसायिक इमान्दारिता, अर्थतन्त्र र वित्तीय क्षेत्रको सही बुझाइ र जनताप्रति जवाबदेहिता विकास गरी सक्षम मौद्रिक अधिकारीका रूपमा काम गभर्नरले गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
राष्ट्रिय सभा सदस्यहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको शून्य समयमा सदस्यहरू मुलुकमा भइरहेका विभिन्न विषय त्यसको समाधानको लागि सरकारलाई ध्यानाकर्षण गराएका हुन्। सांसद कृष्णबहादुर रोकायाले हालसम्म मुलुकभरि 9वटा बाल सुधार गृहहरू रहेको तर कर्णाली प्रदेशमा एउटा पनि नभएको बताउनुभयो। उहाँले सञ्चालनमा रहेका बाल सुधार गृहहरूमा अत्यधिक क्षमताभन्दा बढी बालबालिकाहरू रहेको भन्दै बालबालिकाहरू आवश्यक सुविधाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभयो।
हाल नेपालमा बाल सुधार गृहहरू कोशी प्रदेशमा 1, बागमती प्रदेशमा 2, गण्डकीमा 1, लुम्बिनीमा 3, मधेसमा 1 र सुदूरपश्चिम प्रदेशमा गरी जम्मा 9वटा रहेका छन्। जसमध्ये कर्णाली प्रदेशमा एउटा पनि बाल सुधार गृह छैन। यी भएका सुधार गृहहरूमा पनि बालबालिकाको सङ्ख्या क्षमताभन्दा बढी भएकोले विभिन्न समस्याहरू आइरहेका छन्। अत्यधिक भिडभाडका कारण सुधार गृहको क्षमताभन्दा तेब्बर बालबालिका रहेका छन्। भौतिक पूर्वाधार अभावका कारण पर्याप्त शौचालय, सुरक्षित कोठा र अन्य आवश्यक सुविधाबाट वञ्चित छन्। उमेर समूहको मिश्रणले गर्दा 14 वर्षभन्दा मुनिका बालबालिका र 18 वर्षभन्दा माथिका युवाहरूलाई एउटै स्थानमा राख्दा विभिन्न समस्याहरू, विवाद र झडपका घटनाहरू भइरहेका छन्।
त्यसैगरी राष्ट्रिय सभा सदस्य धनुश्याम रिजालले विगतको वर्षमा बाढी पहिरोको कारण क्षति भएका जनताको निजी आवास र राजमार्ग पुनर्निर्माण हुन नसकेकोमा सरकारको ध्यानाकर्षण गराउनुभयो। यस वर्ष पनि ठूलो वर्षा हुने अनुमान गरेको हुँदा विपदबाट बच्न सबैलाई आग्रह गर्दै उहाँले विपद व्यवस्थापनले प्रत्येक कार्य योजनाबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो।
77 वर्षको इतिहासमा सबैभन्दा बढी वर्षा भएका कारण आएको बाढी पहिरो, चट्याङ लगायत विपदमा परी गत वर्ष 495 जनाले ज्यान गुमाएका थिए, 66 जना बेपत्ता र 522 जना घाइते भएका थिए। बाढी पहिरोका कारण क्षतिग्रस्त भएको जनताको निजी आवास, बीपी राजमार्ग लगायत सयौं संरचना अहिलेसम्म पनि निर्माण हुन सकेको छैन। यथाशक्य पुनर्निर्माणका लागि सरकारसँग जोरदार माग गर्दछु। अध्यक्ष महोदय, जल तथा मौसम विज्ञान विभागले यस वर्ष पनि नेपालमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेको छ भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जेठ 18 पछि मनसुन सुरु हुने र यस वर्ष 4,50,000 घरधुरीका 20 लाख नागरिक प्रभावित हुने पूर्व अनुमान गरेको छ।
राष्ट्रिय सभाका सदस्य पूजा चौधरीले रौतहटका विभिन्न स्थानमा भारतबाट नक्कली डाक्टरहरू आएर खुलेआम पाठेघर पित्त थैलीको अपरेसन गरिरहेको, जसको कारण एक नेपाली महिलाको ज्यान गइसकेको भन्दै सरकारलाई यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो।
तर हाल रौतहटका विभिन्न नगरपालिकामा भारतबाट आएका केही नक्कली डाक्टरहरूले खुलेआम पाठेघर, पित्तथैली लगायतका शल्यक्रियाहरू गरिरहेको पाइएको छ। दुर्भाग्यवश पछिल्लो महिनामै यस्ता अवैध र असुरक्षित शल्यक्रियाका कारण एक नेपाली महिलाको ज्यान गुमिसकेको छ। यस प्रकारको क्रियाकलापले हाम्रो अकाल मृत्यु निम्त्याउने मात्र होइन, हाम्रो स्वास्थ्य सेवा प्रणाली र यहाँका दक्ष डाक्टरहरूको मनोबलमा समेत गम्भीर असर पर्दछ।
उहाँले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा नक्कली डाक्टरले नागरिकको स्वास्थ्यमाथि खेलवाड गरिरहेको बताउनुभयो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपाती र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली काङ्ग्रेस दृढ रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ केन्द्रीय समितिको अभियान अन्तर्गत बागमती प्रदेशको प्रदेश स्तरीय सङ्गठनात्मक क्षमता अभिवृद्धि तथा सशक्तिकरण एवं प्रशिक्षण कार्यक्रमको उद्घाटन कार्यक्रममा देउवाले गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपाती र समावेशिताको प्रभावकारी कार्यान्वयनमा नेपाली काङ्ग्रेस दृढ रहेको बताउनु भएको हो। उहाँले काङ्ग्रेसको नेतृत्वमा प्राप्त भएको ऐतिहासिक उपलब्धिहरू गणतन्त्र सहित धर्मनिरपेक्ष, समानुपाती र समावेशिताको प्रभावकारी कार्यान्वयन गर्न पनि दृढ रहेको उल्लेख गर्नुभयो। संविधान संशोधन गर्दा आदिवासी जनजातिले प्राप्त गरेको उपलब्धिलाई जोगाउँदै प्रगतिशील बनाउने काङ्ग्रेसले चाहेको देउवाको भनाइ छ। आदिवासी जनजाति लगायतका समुदायका चाडपर्वहरूलाई राष्ट्रिय पहिचान दिने सुरुवात काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको देउवाले बताउनुभयो। संविधानमा रहेका आदिवासी जनजाति आयोग, थारू आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई थप स्रोत साधन सम्पन्न गराउन काङ्ग्रेस सचेत रहेको पनि उहाँले बताउनुभयो।
यो यति राम्रो मिहिनेत गर्नुभएको छ ओम मगरजीले, भोलिका अरूले पनि यसरी मिहिनेत गर्यो भनेदेखिलाई हाम्रो पार्टी धेरै अगाडि बढ्ने विश्वास लिएको छु। एउटा मैले आफ्नै विषयमा के बोल्ने, तैपनि चाहिँ यो देश सबैको देश हो। त्यस कारण चाहिँ नि आदिवासी, जनजाति, थारू, मधेसी, दलित यो सिद्धि बाहुन मात्रै देश होइन, सबैको देश हो भयो। यस कारण सबैको प्रतिनिधित्व हुन्छ भनेर चाहिँ नि मैले अगाडि यो उठाएको पनि हो। यसमा चाहिँ नि धेरै चाहिँ दलित आयोग, महिला आयोगदेखि लिएर महिला सशक्तिकरणदेखि लिएर जनजाति प्रतिष्ठान, आदिवासी जनजाति प्रतिष्ठान समेत गठन गरिएको हो।
सभापति देउवाले नेपाली काङ्ग्रेस आदिवासी जनजातिहरूको सशक्तिकरणका लागि सधैँ क्रियाशील रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम धेरै थुप्रिएपछि राष्ट्र बैंकले बुधबार पनि बजारबाट 80 अर्ब रुपियाँ खिचेको छ। वित्तीय प्रणालीमा तरलता घटेको र यसअघि तानेको रकमको परिपक्वको अवधि सकिएकाले 80 अर्ब रुपियाँ झिकेको राष्ट्र बैंकले जनाएको छ। निक्षेप बढिरहेको बेलामा कर्जा माग बढ्न नसक्दा बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम थुप्रिएको हो। तरलता व्यवस्थापनको लागि निक्षेप संकलन उपकरण मार्फत राष्ट्र बैंकले 21 दिनको लागि रकम झिकेको हो। अन्तर्बैंक ब्याजदर 3% भन्दा तल झरेपछि फेरि बजारबाट पैसा झिकेको राष्ट्र बैंकले जनाएको छ। हालको व्यवस्था अनुसार अन्तर्बैंक ब्याजदर 3% भन्दा तल रहेको अवस्थामा राष्ट्र बैंकले बजारबाट पैसा झिक्नुपर्ने हुन्छ भने 6.5% भन्दा बढी पुगेमा बजारमा पैसा पठाउनु पर्ने हुन्छ। निक्षेप संकलन खरिदको लागि अनलाइन बोलकबोल गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई गरेको आह्वानमा घटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी बोलकबोल गर्न भनेको हो। निक्षेप संकलन उपकरणको बोलकबोलमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। यसरी खरिद गरिएको निक्षेप संकलन उपकरण अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सकिने पनि राष्ट्र बैंकको सूचनामा उल्लेख छ।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले सकारात्मक र सक्षम युवा नै समाज रूपान्तरणका नायक बन्न सक्ने बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले सकारात्मक र सक्षम युवा नै समाज रूपान्तरणका नायक बन्न सक्ने बताउनु भएको हो। उहाँले हिमालको काखमा अवस्थित सुन्दर भूमि अहिले आन्तरिक र बाह्य बसाइको अस्वाभाविक प्रवृत्तिले रित्तिदो अवस्थामा रहेको उल्लेख गर्नुभयो। देशले युवाहरूको साथ खोजिरहेको भन्दै उहाँले युवाहरू सुन्दर र शान्त यो भूमि छोडेर अन्त नजाने विश्वास व्यक्त गर्नुभयो। उपप्रधानमन्त्री सिंहले युगको नायक युवा नै भएको भन्नुभयो। युवालाई नेतृत्व विकास, उद्यमशीलता, स्टार्टअप मार्फत जीविकोपार्जनसँग जोड्ने र जनकल्याणकारी कार्यमा संलग्न गराउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
नेपाल सरकारको तर्फबाट गर्नुपर्ने र गर्न सकिने कामहरूको लागि हामी तपाईँ युवाहरूबाट अपेक्षा र सुझाव चाहन्छौँ। हामी लोकतान्त्रिक गणतन्त्रात्मक नेपालका नागरिक हौँ। हामी सबै मिलेर यो चाहिँ गणतन्त्रात्मक राज्य व्यवस्थालाई सुदृढ गर्दै पारदर्शी प्रशासनको लागि आवश्यक प्राविधिक ज्ञान, सिप र दक्षतालाई अङ्गीकार गर्न तयार छौँ। सकारात्मक र सक्षम युवा नै समाज रूपान्तरणका नायक बन्न सक्छन्।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कानुन विधि र पद्धतिप्रति सचेत भई काम गर्दा मात्रै युवाहरूको वर्तमान अपेक्षा पूरा हुने औल्याउनुभयो। उहाँले कानुन विधि र पद्धतिप्रति सचेत रही त्यसअनुसार व्यवहार गर्ने बानीको विकासले युवाको वर्तमानको अपेक्षा पूरा गर्न सकिने बताउनुभयो। उहाँले आफ्नो कार्यक्षेत्र र जिम्मेवारीलाई कुशलतापूर्वक ग्रहण गर्न सके उपलब्धि हासिल हुने उल्लेख गर्नुभयो।
कानुन विधि र पद्धतिप्रति सचेत रही त्यसअनुसार व्यवहार गर्न बानीको विकासले युवा वर्तमानको अपेक्षा पूरा गर्न सक्छ। यसैका लागि नेतृत्व विकास गर्न यो एक व्यवस्थित अभ्यास र अवसर दुवै हो। यस अवसरमा सबैलाई आफ्नो आफ्नो कार्यक्षेत्र र जिम्मेदारीलाई कुशलतापूर्वक वहन गर्न शुभकामना व्यक्त गर्दछु।
मन्त्री चौधरीले युवाहरूले नेतृत्व विकास गर्दै आत्मसम्मान, उद्यमशीलता, स्वआर्जन र स्टार्टअप मार्फत असल नागरिकको भूमिकामा आफूलाई उभ्याउन सक्नुपर्ने बताउनुभयो।
रूपन्देहीको बुटवलमा एक व्यक्तिले पूर्व पत्नी र दुई छोरीको हत्या गरेका छन्। बुटवलको होराइजन चोक स्थित मेलिजुली पथमा 34 वर्षीय दिपा बस्याल र उनका 4 र 7 वर्षका दुई छोरीहरूको हत्या भएको हो। सम्बन्ध विच्छेदपछि अर्कैसँग विवाह गरेर गएकी दिपालाई उनका पूर्व श्रीमान सुजन कोइरालाले आफ्नै घरमा बोलाएर बुधबार बिहान 4 बजेतिर हत्या गरेको रूपन्देही प्रहरीले जनाएको छ। उनीहरूलाई घरेलु हतियार, ह्याम्बर र चक्कु प्रहार गरी हत्या गरेको पाइएको प्रहरीको भनाइ छ। मृतक दिपाका पूर्व पति सुजन कोइरालालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको अनुसार हत्या गर्ने अभियुक्त आफ्नै दाजु मारेर जेल बसे केही वर्ष अघि संविधान दिवसको दिन आम माफी पाएर छुटेका थिए। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
मंगलबार सामान्य बढेको शेयर बजार बुधबार दोहोरो अङ्कले बढेको छ। मंगलबार शेयर बजार परिसूचक नेप्से 17.44 अङ्कले बढेर 2693.06 बिन्दुमा पुगेको छ। बिमा, माइक्रो फाइनान्स र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा बैंक समूहको सेयर 1.88% र विकास बैंक समूहको सेयर 1.29%ले उकालो लागेको छ। मंगलबार ओम मेगाश्री फार्मास्युटिकल र प्योर इनर्जी कम्पनीको सेयर 10 प्रतिशतले बढेको छ। समग्रमा बजार बढेको दिन बाराही हाइड्रो पावर कम्पनीको सेयर भने 5 प्रतिशतभन्दा धेरैले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। मंगलबार 6 अर्ब 52 करोडको कारोबार भएकोमा बुधबार 323वटा कम्पनीका 2 करोड 7 लाख किता सेयर 8 अर्ब 58 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनसँगको शान्ति वार्तामा अघि बढ्न अस्वीकार गरेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगोसँग खेलिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। रुस र युक्रेनबीच अस्थायी युद्धविराम गराउने प्रयास सफल हुन नसकेपछि ट्रम्पले पुटिन आगोसँग खेलिरहेको भन्दै असन्तुष्टि व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले यदि आफू नभएको भए रुस विरुद्ध थुप्रै र वास्तवमै खराब कुराहरू भइसक्थे भन्ने कुरा पुटिनले बोध नगरेको उल्लेख गर्नुभएको छ। पुटिन आगोसँग खेल्दैछन्, ट्रम्पले लेख्नु भएको छ। ट्रम्पको यो पोस्टले रुसी र अमेरिकी उच्च अधिकारीबीच सामाजिक सञ्जालमा आरोप प्रत्यारोप भएको छ। रुसी पूर्व राष्ट्रपति तथा सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदेवले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै ट्रम्पले भनेको सबैभन्दा खराब कुराले तेस्रो विश्वयुद्ध हुन सक्ने र यो उहाँले बुझेको हुनुपर्ने उल्लेख गर्नुभएको छ। प्रत्युत्तरमा युक्रेनको लागि ट्रम्पका दूत केइथ केलोगले तेस्रो विश्वयुद्धको डर देखाउनु दुर्भाग्यपूर्ण र विवेकहीन भन्दै मेदवेदेवको आलोचना गर्नुभएको छ। गत साता रुस र युक्रेनबीच इस्तानबुलमा प्रत्यक्ष शान्ति वार्तापछि ट्रम्पले पुटिनसँग झण्डै 2 घण्टा लामो टेलिफोन वार्ता गर्नुभएको थियो। पुटिनले युद्ध विरामको लागि एउटा विस्तृत प्रस्ताव लेखेर पठाउने भनेर गरेको बाचा पूरा नहुँदा ट्रम्पको आक्रोश पोखिएको हो।
अमेरिकी अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सको विशाल स्टारसिप रकेटको पछिल्लो परीक्षण उडान फेरि असफल भएको छ। मंगल ग्रहमा उपनिवेश स्थापना गर्ने एलन मस्कको महत्वाकांक्षीसँगै अहिलेसम्मकै सबैभन्दा ठूलो र शक्तिशाली यो अन्तरिक्ष यान रकेटको पछिल्लो परीक्षण उडान फेरि असफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो रकेट स्टारसिपको 9 परीक्षण उडान हो। मानवरहित रकेट टेक्सासबाट बेलुकी सफलतापूर्वक प्रक्षेपण गरिए पनि केही समयपछि समस्याहरू देखिएको र अनियन्त्रित भएको बताइएको छ। स्पेस एक्सले रकेट हिन्द महासागरमा खस्नुअघि द्रुत गतिमा विभाजित भएको र टुक्रा टुक्रा परेको बताएको छ। यसअघिका दुई पटकको परीक्षण उडानमा पनि यस्तै दुर्घटना भइसकेको छ। सामाजिक सञ्जाल प्लेटफर्म एक्समा कम्पनीले यो परीक्षणले स्टारसिपको विश्वसनीयता सुधार गर्न मद्दत गर्ने बताएको छ।
जोर्डनका कूटनीतिज्ञ मोहम्मद हमोद अन्तर्राष्ट्रिय न्याय अदालतको न्यायाधीशमा निर्वाचित हुनुभएको छ। राष्ट्रसंघको प्रमुख न्यायिक अङ्ग अन्तर्राष्ट्रिय न्याय अदालतको विधान अन्तर्गत सुरक्षा परिषद र महासभामा भएको गोप्य मतदानबाट राष्ट्रसंघको लागि जोर्डनका राजदूत हमोद न्यायाधीशमा निर्वाचित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लेबनानको प्रधानमन्त्री नियुक्त भएपछि राजीनामा दिनुभएका नवाफ सलामको स्थानमा हमोद आउनु भएको हो। सलामको बाँकी रहेको कार्यकाल फेब्रुअरी 5, 2027 सम्म हमोद आईसीजेमा रहनुहुनेछ।
As the candidate, Mr. Mahmoud Daifallah Hmoud received the required majority both in the Security Council and the General Assembly, he is duly elected as a member of the International Court of Justice for a term beginning today, 27th of May 2025, until 5th of February 2027.
आईसीजेको न्यायाधीश निर्वाचित हुनको लागि उम्मेद्वारले दुवै सदनमा पूर्ण बहुमत प्राप्त गर्नुपर्ने प्रावधान छ। दुवै सदनमा मतदान एकैसाथ तर छुट्टा छुट्टै हुने गर्छ। एकमात्र उम्मेद्वार रहेका हमोदले सुरक्षा परिषदमा 15 मध्ये 15 र महासभामा उपस्थित र मतदान गर्ने 178 सदस्य राष्ट्रहरूमध्ये सबै मत पाउनु भएको थियो। हेग आधारित आईसीजेमा 9 वर्षको कार्यकालको लागि निर्वाचित 15 न्यायाधीशहरू छन्। न्यायाधीशहरू पुनः निर्वाचनको लागि योग्य छन्। कुनै न्यायाधीशको मृत्यु भयो वा कार्यकालमै राजीनामा दिए भने बाँकी म्याद पूरा गर्न भर्न न्यायाधीश छनौट गर्न विशेष चुनाव गरिन्छ। 15 न्यायाधीशहरू विभिन्न देशहरूबाट हुनुपर्छ। समग्रमा अदालतले सभ्यताको मुख्य स्वरूपहरू र विश्वको प्रमुख कानूनी प्रणालीहरूको प्रतिनिधित्व गर्नुपर्छ।
अमेरिकाले विदेशी विद्यार्थी भिसामा अस्थायी रोक लगाएको छ। अमेरिकाले सामाजिक सञ्जाल परीक्षण कडा बनाउने नीतिसँगै विदेशी विद्यार्थीहरूको भिसा प्रक्रिया अस्थायी रूपमा रोक्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी विदेश मन्त्रालयले दूतावास र वाणिज्य दूतावासहरूलाई पत्र लेखेर अर्को निर्देशन नआउँदासम्म विदेशी विद्यार्थीहरूलाई भिसा नदिन भनेको बताइएको छ। यो रोक कहिलेसम्मका लागि भन्ने स्पष्ट छैन। ट्रम्प प्रशासनले विश्वविद्यालयहरू र विद्यार्थीहरूमाथि दबाब बढाउँदै गएको बेला पछिल्लो यो कदम अमेरिकामा अध्ययन गर्न चाहने विदेशीहरूका लागि चिन्ताको विषय बनेको छ। यसअघि ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थीहरू भर्ना गर्न दिने अनुमति रद्द गरे पनि सङ्घीय अदालतले यो निर्णयलाई तत्कालका लागि स्थगित गर्न आदेश दिएको छ। चिनियासँग साँठगाँठ गरेको र यहुदी विरोधी गतिविधि बढाउन भूमिका खेलेको आरोप लगाउँदै व्हाइट हाउसले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थी भर्ना गर्न रोक लगाएको हो। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार ट्रम्प प्रशासनले हार्वर्डसँग बाँकी रहेको सङ्घीय सम्झौता पनि तोड्ने तयारी गरेको छ। अमेरिकी विदेश मन्त्रालयकै प्रवक्ता ट्यामी ब्रुसले अमेरिका आउनेहरूले कानुन बुझ्नुपर्ने र बसाई लामो होस् या छोटो आपराधिक उद्देश्य नभएको हुनुपर्ने स्पष्ट गर्नुभएको छ। ब्रुसले विद्यार्थी भिसाका आवेदकहरूले प्राप्तिको सामान्य प्रक्रिया अपनाउनु पर्ने तर बढी जाँच हुन्छ भन्ने सोच्न नपर्ने उल्लेख गर्नुभयो।
अब पालो खेल समाचारको। जारी इन्डियन प्रिमियर लिग आइपिएलको 18औं संस्करण लीग चरण सकिएको छ। लीग चरणका 70 खेल सकिएसँगै प्लेअफ समीकरण समेत पूरा भएको छ। लीग चरणमा सबै टोलीले 14-14 खेलेपछि 4 टोलीले प्लेअफमा स्थान सुरक्षित गरेका छन्। 19 अङ्कसहित पन्जाब किङ्स पहिलो 19 अङ्क नै जोडे पनि नेट रन रेटको आधारमा रोयल च्यालेन्जर्स बेंगलुरु दोस्रो स्थानमा रहे। 18 अङ्क जोड्दै स्थानमा गुजरात र 16 अङ्कसहित मुम्बई इन्डियन्स चौथो स्थानमा रहे। पहिलो क्वालिफायर पन्जाब र बेंगलुरु बीच व्यवहार हुनेछ। विजेता फाइनलमा पुग्नेछ। एक report.
Indian premier league आइपिएलको 18औं संस्करण लीग चरणका खेलहरू सकिएका छन्। कुल 70 खेल खेलिएसँगै लीग चरणका खेलहरू सकिएका हुन्। लीग चरण सकिएपछि आइपिएलको प्लेअफ समीकरण पनि पुरा भएको छ। प्रत्येक टोलीले 14-14 खेल खेल्दै आफूलाई अब्बल साबित गर्ने प्रयास गर्यो। चारवटा टोली उत्कृष्ट प्रदर्शनसहित प्लेअफ चरणमा पुग्न सफल भए। पन्जाब किङ तालिकाको पहिलो स्थानमा अगाडि बढ्यो। पन्जाबले 19 अङ्कसहित नेट रन रेटका आधारमा पहिलो स्थानमा पुगेको हो। यस क्रममा पन्जाबले 9 जित र 4 हारको नतिजा निकाल्यो। पन्जाबको एउटा खेल अनिर्णित रूपमा सकियो। त्यस्तै प्लेअफको दोस्रो स्थानमा रोयल च्यालेन्जर बेङ्गलुरु रहेको छ। बेङ्गलुरुले पनि 19 अङ्क नै हात पार्यो, तर नेट रन रेटले बेङ्गलुरु पन्जाबसँग पछि पर्यो। बेङ्गलुरुले 9 जित र 4 हारको नतिजा निकाल्यो। बेङ्गलुरुको पनि एक खेल वर्षाका कारण अनिर्णित रूपमा सकियो। यसैगरी गुजरात टाइटन तालिकाको तेस्रो स्थानमा छ। गुजरातले 19 अङ्क बटुल्यो। गुजरातले 9 खेलमा जित र 5 खेलमा हारको नतिजा निकालेको थियो। तालिकाको चौथो स्थान हुँदै प्लेअफ चरणमा पुगेको मुम्बई इन्डियन्सले 16 अङ्कसहित चौथो स्थान हात पार्यो। मुम्बईले 8 खेलमा जित र 6 खेलमा हारको नतिजा निकाल्यो। अन्य 6 टोली भने लीग चरणबाट बाहिरिन बाध्य भए। प्रतियोगितामा गतिलो प्रदर्शन गरे पनि दिल्ली क्यापिटल अगाडि बढ्न सकेन। दिल्ली अन्तिम समयमा आएर चुकेको थियो। दिल्लीको टोली तालिकामा पाँचौं स्थानमा छ। दिल्लीले तालिकामा 15 अङ्क जोड्न सफल भयो। यसैगरी सनराइजर हैदराबाद तालिकाको छैटौं स्थानमा छ। हैदराबादले 14 खेलबाट 14 अङ्क बटुल्यो। लखनऊ सुपर जाइन्ट 12 अङ्कसहित सातौं स्थानमा पुग्न सफल भयो। लखनऊले 6 जित र 8 हारको नतिजा निकाल्यो। कोलकाता नाइट राइडर्स पनि 12 अङ्कसहित आठौं भयो। चेन्नई सुपर किङ्स 8 अङ्कसहित 10औं स्थानमा रहेको छ। प्लेअफमा 2 पूर्व विजेता र 2 नयाँ आइपिएलको 18औं संस्करणको प्लेअफ चरणमा पुग्ने 4 मध्ये 2 टोली पूर्व विजेता हुन्। बाँकी 2 टोली भने पहिलो उपाधिको खोजीमा छन्। मुम्बई अतिरिक्त प्लेअफ चरणमा पुग्ने अर्को टोली गुजरात टाइटन पनि हालसम्म एकपटक आइपिएलको उपाधि चुमिसकेको छ। गुजरात टाइटनले सन् 2022मा उपाधि जितेको थियो।
त्यसैले गुजरात यसपटक दोस्रो उपाधिको खोजीमा हुनेछ। प्लेअफ चरणमा पुगेको दुई टोली रोयल च्यालेन्जर बेङ्गलुरु र पन्जाब किङ भने हालसम्म उपाधि जित्न सफल छैनन्। यी दुई टोली पहिलो उपाधिको खोजीमा रहेका छन्। त्यसैले यसपटक आइपिएलले नयाँ विजेता पाउने सम्भावना पनि उत्तिकै छ। जारी सिजनको आइपिएलमा पहिलो क्वालिफायर खेल पन्जाब किङ्स र रोयल च्यालेन्जर बेङ्गलुरु बीच खेलिनेछ। पहिलो क्वालिफायर खेल बिहिबार खेलिनेछ। उक्त खेल मुल्लनपुर मैदानमा खेलिनेछ। यो खेलमा विजेता हुने टोली सिधै प्रतियोगिताको फाइनलमा प्रवेश गर्नेछ। पराजित हुने टोली भने एलिमिनेटर खेलको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। उक्त खेलमा विजय भए फाइनलमा प्रवेश गर्नेछ। एलिमिनेटर भिडन्त आइपिएलको 18औं संस्करणमा गुजरात र मुम्बई भिड्नेछन्। उक्त खेल शुक्रबार खेलिनेछ। एलिमिनेटर खेलमा विजय हुने टोलीले दोस्रो क्वालिफायर खेल्ने अवसर पाउनेछ। पराजित टोली भने उपाधि होडबाट बाहिरिनेछ। दोस्रो क्वालिफायर आइतबार हुनेछ। प्रतियोगिताको दोस्रो क्वालिफायर खेल आगामी आइतबार जुन 1 तारिक खेलिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। विश्वका धनी र शक्तिशाली देशले बाहिरको उत्पादन या वस्तु खरिद नगर्ने नीति लिन थाले। नेपाली भने दैनिक जीवनमा उपयोग गर्ने सबै वस्तुमा परनिर्भर।
राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले गर्यो गृहमन्त्री रमेश लेखकको राजीनामा माग। बैठक भने बिना अवरोध सञ्चालन।
स्रोत समितिले दिएको सिलिङभन्दा माथि गएर बजेटको अन्तिम तयारी। 19 खर्ब रुपियाँको सिलिङ तोकिए पनि 1 खर्ब रुपियाँ बढाएर करिब 20 खर्बको बजेट हुने आकलन।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट मनसुन प्रतिकार्य राष्ट्रिय कार्य योजना पारित। मनसुनजन्य विपद बढी हुन सक्ने पूर्वानुमान अनुसारकै योजना।
बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम थुप्रिएपछि राष्ट्र बैंकले बजारबाट फेरि 80 अर्ब रुपियाँ झिक्यो। निक्षेप सङ्कलन उपकरण मार्फत 21 दिनका लागि प्रशोचन।
युक्रेनसँग युद्धविराम गर्न रुसले गरिरहेको आलटालप्रति अमेरिकी राष्ट्रपति ट्रम्प असन्तुष्ट। आगोसँग खेलिरहेको टिप्पणी। रुसी र अमेरिकी उच्च अधिकारी बीच आरोप प्रत्यारोप।
र 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल उपाधिको होडमा 4 टोली प्रतिस्पर्धामा पन्जाब र बेंगलुरु अगाडि, पछ्याउँदै गुजरात र मुम्बई।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।